हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 23 गते, तदनुसार 2017 जुन 6 तारिक। के रहेका छन् त अहिलेसम्मका प्रमुख समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्री सहित हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। आज संसदमा प्रधानमन्त्रीको लागि निर्वाचन भएको थियो। निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विजयी भएका छन्। काङ्ग्रेसका सभापति देउवाले मुलुकको 40औं प्रधानमन्त्रीमा निर्वाचित भएका छन् भने उनले निर्वाचनबाट 388 सांसदहरूको मत र समर्थन प्राप्त गरेका छन्। उनको विपक्षमा 170 मत परेको थियो।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 558 रहेको छ। मान्य सदस्य श्री शेरबहादुर देउवाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 388 मत र उम्मेदवारीको सूचनाको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 170 मत परेको छ। मान्य सदस्य श्री शेरबहादुर देउवाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 388 मत परेको र उक्त सङ्ख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 593को बहुमत भएकोले मान्य सदस्य श्री शेरबहादुर देउवा नेपालको संविधानको धारा 298को उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073को नियम 49को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्रीको पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री शेरबहादुर देउवालाई म व्यक्तिगत तर्फबाट एवं व्यवस्थापिका संसदको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।
र उहाँको सफल कार्यकालको समेत कामना गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल जेठ 25 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रधानमन्त्रीमा विजयी भए लगत्तै सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै देउवाले सबैलाई मिलाएर मुलुकको विकास र समृद्धिको लागि अघि बढ्ने बताएका छन्। देउवाले प्रधानमन्त्री निर्वाचित भए लगत्तै दिएको पहिलो प्रतिक्रियामा संविधानको कार्यान्वयन आफ्नो मुख्य उद्देश्य रहने र कार्यान्वयन चाहिँ सम्पन्न गरेर मात्रै विदाई हुने प्रतिज्ञा गरेका छन्। त्यसैगरी पत्रकारहरूसँग कुरा गर्दै उनले प्रतिपक्षलाई पनि साथ लगेर राष्ट्रिय एकताको दिशामा सरकार केन्द्रित हुने कुरा बताएका छन्।
Sir, we could not hear you, so please, if my request, please share your thoughts in English as well. So what would be your foreign policy priorities? So if you could just elaborate on that point.
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा सम्बोधन गर्ने क्रममा विपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई धन्यवाद दिनुको सट्टा दम्भ देखाएको आरोप लगाएका छन्। उनले संसदमा सम्बोधन गर्ने क्रममा आज त्यस्तो बताएका हुन्। उनले भनेका छन्, हामीले ठिक गरिदियौँ, जुङ्गामा ताउ लगाइदियौँ, अलि धेरै दम्भ गर्नुभयो तपाईँले भन्ने लागेको छ, तर सबै मिलेर जानुको विकल्प छैन, यो एमाले बुझ्नु पर्दछ। उनले अघि सम्बोधन गर्ने क्रममा भनेका छन्, ओलीले जुङ्गामा ताउ लागेको इसारा गर्दै आफ्नो नेतृत्वको सरकारको सबै ठिक्क पारेको तर प्रचण्डले जस लिएको बताएका थिए। त्यसको भने प्रचण्डले खण्डन गरेका छन्।
नेकपा एमालेका नेता माधव कुमार नेपाललाई संसदमा उहाँ हुनुपर्दछ र संविधान निर्माण प्रक्रियामा उहाँको सक्रिय भूमिका रहनु पर्दछ भनेर मैले पार्टीको तर्फबाट लिखित चिठी दिएर माधवजीलाई पनि, किनकि उहाँ शान्ति प्रक्रियाको पनि एउटा महत्त्वपूर्ण पात्र, 12 बुँदे समझदारीमा पनि उहाँको नेतृत्वदायी भूमिकाको कारणले उहाँको अनुपस्थितिमा कता कता अधुरो अपुग जस्तो मलाई महसुस हुन्थ्यो। अनि मैले लेखेर उहाँलाई दिएँ र उहाँ संसदमा आउनुभयो र संवैधानिक समितिको सभापति पनि केही समय बन्नुभयो। तर परिस्थिति बडो विचित्रसँग अगाडि बढ्यो र उहाँ प्रधानमन्त्री बन्नुभयो। म पछि मैले राजीनामा दिइसकेपछि त्यसको केही समयपछि मैले फेरि एउटा नयाँ परिस्थितिमा नेकपा एमालेका नेता झलनाथ खनाललाई मैले नै प्रस्तावित गरेर उहाँलाई प्रधानमन्त्री बनाउने अवसर प्राप्त भयो। संविधान निर्माणपछि नेकपा एमालेका नेता केपी ओलीलाई मैले नै प्रस्तावित गरेर उहाँलाई प्रधानमन्त्री बनाउने अवसर पनि मलाई जुट्यो। र आज पहिलो पटक नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई, किनकि नेपाली कङ्ग्रेसको चाहिँ यो पहिलो अनुभव हो, मैले प्रधानमन्त्रीको प्रस्ताव राख्ने अवसर प्राप्त गरेँ, मलाई खुसी छ। र यो फेरि एउटा रेकर्ड जस्तो के बन्न गयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई प्रस्तावित गर्ने भन्ने सायद नेपालको इतिहासमा र विश्वकै राजनीतिमा पनि कमै देख्न पाइन्छ। जानेवाला प्रधानमन्त्रीले आउनेवाला प्रधानमन्त्रीलाई प्रस्तावित गरेर निर्वाचित गर्ने रेकर्ड नेपालमा नयाँ रेकर्ड हो। ऐ शेरबहादुरजीले केही सकारात्मक राजनीतिक पहलको बारेमा मलाई राम्रै शब्दद्वारा प्रशंसा गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। तर यो रेकर्ड पनि नेपालमा राष्ट्रिय एकताको आवश्यकता, राजनीतिक समझदारीको आवश्यकतासँग जोडिएको छ।
शेरबहादुर देउवाले प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि संसद भवनबाट बाहिरिने क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छोटो प्रतिक्रिया दिएका छन्। उनले आफूले एमाले र काङ्ग्रेसका नेताहरूलाई विगतमा पनि प्रधानमन्त्री हुनका लागि सघाए र अहिले पनि शेरबहादुर देउवाजीलाई सघाएको बताएका छन्। उनले राष्ट्रिय एकताका लागि राजनीतिक वातावरण मिलाउन र राष्ट्रिय एकताको सन्देश दिनका लागि सम्पूर्ण राजनीतिक दलहरूलाई मिलाएर अघि बढ्ने दिशामा माओवादी रहेको समेत बताएका छन्। अहिलेको सरकारको मुख्य कार्यभार भनेको निर्वाचन सम्पन्न गर्नु र संविधानका बाँकी कार्यभारहरूलाई पूर्णतामा पुर्याउनु रहेको भन्दै सरकारले त्यतातिर ध्यान दिनुपर्ने समेत उनले औँल्याएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मुलुकको 40औं प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। आज बसेको व्यवस्थापिका संसद बैठकमा भएको निर्वाचनमा देउवा संसदमा 388 मतसहित प्रधानमन्त्रीमा विजयी भएका हुन्। उनको विपक्षमा भने 170 मत परेको थियो। प्रधानमन्त्रीमा विजयी भए लगत्तै सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै देउवाले सबैलाई मिलाएर मुलुकको विकास र संविधानको कार्यान्वयनमा अघि बढ्ने प्रतिक्रिया दिएका छन्। संसद भवनको मुख्य गेट बाहिरसम्म नेता कार्यकर्ताहरूले बधाई र फुलमाला र दोसल्ला ओढाएर सम्मान गरेका थिए।
Sir, we could not hear you, so please, if my request, please share your thoughts in English as well. So what would be your foreign policy priorities? So if you could just elaborate on that point.
आजको संसदलाई सम्बोधन गर्ने क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उदाहरणीय काम गर्ने नेताका रूपमा औँल्याएका छन्। उनले संसदलाई सम्बोधन गर्ने क्रममा त्यस्तो बताएका हुन्। उनले अगाडि भनेका छन्, माओवादी केन्द्रका नेता प्रचण्ड र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको सहमति अनुसार शान्ति प्रक्रियाले पूर्णता पाएको छ र त्यो शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पुरा गर्नका लागि काङ्ग्रेस र माओवादीको एकता बलियो भएर अगाडि बढ्नु पर्दछ।
प्रचण्डजीले वास्तवमा नेपालमा एउटा यस्तो अब भन्नु पनि नहुने के भन्ने, अब अविश्वास बढी भएको देश हो यो, शङ्का उपशङ्का भएको देश हो यो, कहाँ छोड्छ र प्रचण्डजीले भन्ने पनि मान्छे। मै भन्थेँ होइन उहाँ गर्नुहुन्छ चिन्ता नगर्नुहोस् भन्थ्यो, त्यही पनि मान्छे पत्याउँथे। आखिर उहाँले एउटा के भनेदेखिलाई उहाँले जो देखाइदिनु भयो त्यसले एउटा चाहिँ नि मेरो त उहाँप्रति सम्मान बढ्यो बढ्यो, किनभने स्वार्थी भयो भन्ला मान्छेले, तर देशकै उहाँका प्रति एउटा चाहिँ नि सम्मान बढ्यो देखियो सबैले। उहाँले एउटा चाहिँ नि के भन्छ म्यान अफ कमिटमेन्टको रूपमा पनि देशले लिएको छ, विश्वास लिएको छ। यस मानेमा एउटा सबैलाई मलाई लाग्छ देशभरि लागेको छ कि उहाँ चाहिँ नि एउटा चाहिँ राजनीतिमा हुनुपर्ने गुण देखाएर चाहिँ उहाँले देखाउनु भएको छ भन्ने लागेको छ। त्यसले पनि उहाँलाई मेरो हार्दिक धन्यवाद छ, हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ भोलिका दिन हामी सँगसँगै काम गर्नेछौँ। र अर्को कुरा के भन्न चाहन्छु भने एउटा सत्य कुरा हो, हाम्रो नेता गिरिजाप्रसाद कोइराला र चाहिँ माओवादी केन्द्र उस बेला पार्टीका नेता प्रचण्डजी पुष्पकमल दाहालजीको बिचमा 12 बजे सहमति भएकै हो। म त्यस बेला जेलमा थिएँ, हेर्नुहोस्, 12 बजे सहमति साइन गर्दाखेरि माधव नेपालजीले मलाई देखाउन ल्याउनु भएको थियो जेलमा थुन्या बेला, फेरि पुलिसले के गर्ला भनेर उहाँले देखाउनु भएन मलाई, पुलिसले खोज्ला भनेर। आज भएको कुरा भन्दैछु म। गोपाल मालजीहरू आउनु भएको थियो, त्यो गोपाल मालजीले सहयोग त्यसमा सही गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ। एउटा शब्द मैले नहेरिकनै भनेको थिएँ, मैले लिबर्टी भन्ने शब्द राख्नु है काहीँ भनेर, फेरि माओवादीको के हुन्छ कि भनेको थिएँ लिबर्टी, त्यस कारण स्वतन्त्रता भन्ने शब्द उहाँले के राख्नु भएको छ त्यहाँ, पछि म त्यो माथि राखेको देखेँ मैले। त्यस कारण म जेलमा भएको बेला 12 बजे सहमति गरेर एउटा ठुलो उसबाट पिस प्रोसेसमा आएर चाहिँ नि प्रचण्डजीले, गिरिजाबाबु र प्रचण्डजीले नेपालमा धेरै ठुलो आज पिस प्रोसेस कम्प्लिट अझै बाँकी छ होला के कुरा, तर धेरै त्यसको दिशामा अगाडि बढिसक्यो। नेपालमा शान्ति महत्त्वपूर्ण कुरा हो, शान्ति महत्त्वपूर्ण कुरा छ। शान्ति ठुलो कुरा थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। त्यस कारण चाहिँ प्रचण्डजीले र गिरिजाबाबुले, हाम्रो नेता गिरिजाप्रसाद कोइराला र माओवादी केन्द्रको नेता प्रचण्डजीले नेपालमा यो सत्य कुरा हो, हेर्नुहोस्, हामी मानौँ नमानौँ, दुईवटा उहाँ दुईवटाले पिस प्रोसेस ल्याएर नेपालमा शान्ति स्थापना दिशामा एउटा महत्त्वपूर्ण कदम गरेकै हो, यो वास्तविकता हो। त्यस बारेमा गिरिजाप्रसाद कोइराला हाम्रो महान नेता, उहाँलाई धन्यवादका साथसाथै प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु कि आज पिस प्रिभेल हुन गइरहेको छ, पिस र भोलिका दिनमा कम्प्लिट पिस भएको खण्डमा जिडिपी त कति वर्ष कति वर्ष जिडिपी त्यस्ता कति लगानी आउँछन् आउँछन्, शान्ति भयो, स्थिरता भयो, पिस एन्ड स्टेबिलिटी भयो देशमा भनेदेखिलाई कति आउँछ कति आउँछ इन्भेस्टमेन्ट।
आज भएको प्रधानमन्त्रीको निर्वाचनमा व्यवस्थापिका संसदका 35 जना सांसदहरू हराएका छन्। अर्थात् निर्वाचनमा चाहिँ 35 जना सांसदहरू अनुपस्थित रहेको देखिएको छ। संसदमा हाल रहेको 593 जना सांसदहरूमध्ये आज भएको निर्वाचनमा 558 जना सांसदहरू मात्रै उपस्थित रहेका थिए। देशको 40औं प्रधानमन्त्रीमा देउबा निर्वाचित हुने चुनावका लागि ती 35 जना सांसदहरू कता गए? दाहाल प्रचण्डले स्थानीय तहको पहिलो चरणको निर्वाचनपछि राष्ट्रिय एकता र जनचाहना अनुसारको संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण दिशामा मुलुक अघि बढ्ने बताएका छन्। व्यवस्थापिका संसदको आजको बैठकलाई विशेष सम्बोधन गर्दै उनले संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण मुद्दाका आधारमा स्थानीय तहको निर्वाचन प्रक्रिया अगाडि बढेको र त्यसले हिमाल पहाड र तराईबीच एकता कायम गरेको बताएका थिए।
राजनैतिक एकता र राजनीतिक स्थिरता अनि साथसाथै आर्थिक समृद्धि, समाजवादको आधार निर्माण गर्ने भनेर जे हामी भनेका छौँ त्यसमा हामी सबै प्रतिबद्ध भएर सकारात्मक र रचनात्मक ढङ्गले अगाडि बढ्यौँ भने साँच्चै नेपाललाई छिटै नै एउटा समृद्ध राष्ट्रमा लान सकिन्छ, मलाई त्यो विश्वास भएको छ। र यसपटक मैले चीन र भारत दुवै देशका कार्यकारी प्रमुखसँग सँगै बसेर आर्थिक समृद्धि र विकासबारे कुरा गर्ने अवसर प्राप्त गरेँ र साथसाथै केही समझदारीहरू बनाउने पनि अवसर प्राप्त भयो। त्यसले र हामी आफैले पनि राजनीतिक माहौल सकारात्मक भएर स्थिर राजनीतिक वातावरण भयो भने विकासले गति लिन ढिलो हुँदो रहेनछ भन्ने अनुभव पनि भयो। जे सकारात्मक इन्डिकेसनहरू देखिएका छन्, म के आशा गर्छु भने शेरबहादुर देउवाजीको नेतृत्वमा बन्ने सरकारले यी सकारात्मक पहलहरू जो हामी सबै यहाँ सत्तापक्ष प्रतिपक्ष सबैको पनि केही न केही योगदानका कारणले मात्रै यी इन्डिकेसनहरू सकारात्मक भएका छन् देशका, तिनले अझ बढी गति प्राप्त गर्नेछन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। उहाँले अहिले यहाँ अभिव्यक्त गरेका प्राथमिकता र चाहिँ प्रतिबद्धताहरू आउने दिनमा त्यसले राष्ट्रिय एकता मजबुत गर्न, राजनीतिक स्थिरतालाई सुदृढ गर्न र आर्थिक समृद्धि जुन सम्भव छ एउटा दृढ इच्छा शक्तिको साथ हामी अगाडि बढ्दा त्यसमा सफलता प्राप्त होस्, मेरो अग्रिम शुभकामना पनि छ उहाँलाई। आज जुन वातावरणमा हामी छलफल गर्दैछौँ पक्कै पनि राष्ट्रिय एकता र सहमतिको एउटा नयाँ सुरुवात पनि आजबाट हुन सक्छ। यदि आउने दिनमा नेपाली कङ्ग्रेस जो अहिले यो सदनको सबभन्दा ठुलो पार्टी छ, सबैलाई मिलाएर सबैसँग सकारात्मक संवाद गरेर सबैको भावनालाई कदर गरेर गयो भने साँच्चै राष्ट्रिय एकता र अनि समृद्धिको नयाँ यात्रा सुरु हुन सम्भव छ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अब उहाँले जुन निर्वाचन, स्थानीय तहको निर्वाचन र अनि माघ 7 गते भित्रै तिनै तहको निर्वाचनमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथसाथै संविधान संशोधन गर्ने र मधेस केन्द्रित दल, थारू आदिवासी जनजातिसँग सबैलाई पनि समेट्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। हामी सबैले यसमा सकारात्मक सोचका साथ सहयोग गरौँ, त्यो सफल हुने कुरामा कुनै शङ्का छैन।
ललितपुरको हात्तीवन स्थित लिटिल एन्जल्स स्कुलका एक विद्यार्थीको स्विमिङ गर्दा मृत्यु भएको छ। अध्ययनरत शाहको रहस्यमय मृत्यु भएपछि उनको मृत्युको कारणबारे प्रहरीले छानबिन गरिरहेको छ। धनुषाको यद्दुकौवा गाविस गाउँपालिकामा स्थायी घर भएको र हाल होस्टेलमा बसेर कक्षा 8मा अध्ययन गर्दै गरेका राहुल शाह सोमबार साँझ स्विमिङ पुलमा मृत अवस्थामा भेटिएका थिए। विद्यालय प्रशासनले उनको स्विमिङ पुलमा स्विमिङ गर्ने क्रममा मृत्यु भएको हुन सक्ने बताएको छ। तर उनका आफन्तहरूले भने हत्या नै भएको दावी गरेका छन्। मृतकको घाँटीमा र पेटमा चोट लागेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा आकाशे पुल र जेब्रा क्रसिङको प्रयोग नगर्ने करिब 9241 जनाबाट एक हप्ताको समय अवधिमा करिब 98,48,200 जरिवाना महसुल उठाएको छ। नियम लागू भएको 7 दिनको अवधिमा 16,986 जना कारबाहीमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। काबुलमा ट्रकमा बम विस्फोट हुँदाखेरि 185, माफ गर्नुहोला, काबुलमा ट्रक बम विस्फोट हुँदा 150 जनाको मृत्यु भएको छ र 300 भन्दा बढी घाइते र हताहत भएको सम्बन्धी समाचार रहेको छ। काबुलमा विभिन्न देशका राजदूतावास र राजदूतावासका कर्मचारीको वासस्थान समेत रहेको छ र त्यो वासस्थान रहेको स्थानमा लक्षित गरी गत हप्ता भएको बम विस्फोटमा परी ज्यान गुमाउने व्यक्तिहरूको संख्या अहिले 150 पुगेको छ।